अक्षय श्री रास भक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा आउँदै गरेको ऋषि तर्पणी सनातनी पर्वको यस पावन अवसरमा सम्पूर्ण प्रजाहरूमा सुख, शान्ति, समृद्धि, आरोग्यता, दीर्घायु र अध्यात्मलाई बोध गर्न सक्ने शक्ति प्राप्त होस् भनी शुभकामना व्यक्त गर्न चाहि बक्सेका छौँ। यस दिव्य सनातनको प्रमुख पर्व मध्येको एक ऋषि तर्पणी पर्व हो। आफ्ना गोत्रका ऋषि लगायत सप्त ऋषिलाई तर्पण गरी गोत्र पुर्खा र सबैलाई धन्यवाद अर्थ सबैजनाले ऋषिको नाममा सिधा अर्पण गर्नु यो प्रमुख कर्तव्य र सनातनको संस्कृति हो। यस विशेष अवसरमा म मेरा प्रजागणलाई आशीर्वाद कृपा गर्न चाहि बक्सेको छु। प्यारा देशवासी प्रजागण, हजुरको माया स्नेहले ख संसार क्रिया आजकै दिनबाट समाप्त भएको छ। यसलाई विधिगत रूपमा हामीले आजको दिन सम्पन्न गरी बक्सेका छौँ। अब भोलिबाट हाम्रो ब्रह्म शक्ति अनुष्ठानको शुभारम्भ हुनेछ। त्रिकाल विशेष पूजा पाठ र त्रिकाल साधना र साँझ 6:05 दिव्य भगवत दर्शन वाणी सुनाउनेछौँ। यस दिव्य प्रवचनले हजुरहरू सबैलाई खोजिरहेको आध्यात्मिक यात्रामा अझै अघि बढ्न सहज गर्नेछ भन्ने विश्वास गरी बक्सेका छौँ। हजुरको माया ममता र यस युग प्रभावले यज्ञ सहजले सम्पन्न भएको छ। यसकारण यज्ञ सफलताको लागि कामना गर्नुहुने र यज्ञलाई विफल गराउन चुनौती थपिदिनुहुने सबै पक्ष विपक्षलाई एकसाथ धन्यवाद व्यक्त गर्न चाहि बक्सेका छौँ। यस अनुष्ठानमा भइरहेका विघ्न बाधालाई तोड्दै प्रकृतिमा अध्यात्म ऊर्जा छोड्न सक्नु पाउनु हाम्रो अहोभाग्य हो भन्ने कुरालाई हृदयङ्गम गरी बक्सेका छौँ। प्रजागण, नेपाल राष्ट्र शक्तिको अनेकौं ऊर्जाले विभूषित छ। यसकारण यस ज्योतिर्मय ऊर्जालाई सदावत रूपमा संस्थागत गर्न हर सम्भव प्रयास हामी गर्ने जानकारी प्रजाहरूको माझ राखी बक्सन्छौँ। प्रजाहरूको माया ममता र करुणाले हामीलाई अझै थप हौसला, प्रेरणा र ऊर्जा मिलिरहेको छ। हजुरको कृपाले प्राप्त यस ऊर्जालाई सदा हजुरकै सेवामा खर्चिने म अठोट गरी बक्सन्छु। कतिलाई लाग्दो रहेछ सिद्ध पुरुषले भक्तहरूसँग कामना प्रार्थना किन गराउँछ? म कुनै चमत्कारी सिद्ध बाबा होइन। यसकारण म श्रद्धापूर्वक उसैमा समर्पित रही शक्तिलाई स्थापित गर्ने व्यक्ति हुँ। त्यसकारण म आफू जाग्न र मैले सबैको रक्षा गर्न मलाई सबैको आशीर्वाद र प्रार्थनाको खाँचो छ। यसकारण कसैलाई म सिद्ध पुरुष हो भन्ने लाग्छ भने यो भ्रममा नपर्नुहोला। म कुनै सिद्ध पुरुष अथवा सिद्ध बाबा होइन, तर उनीहरूभन्दा पनि कम छैन। मसँग कुनै पनि सिद्धिको अर्थ उपासना छैन, तर ती सिद्धिले गर्नुभन्दा उत्तम र सद्गुणी र शास्त्र र प्रकृतिसँग चल्न मलाई ऊर्जा मिलि नै रहेको छ। यो सब परब्रह्म परमात्माको असीम दया असीम करुणाले मिलेको हुनाले यसकारण प्रजाहरूमा म गुरु यदि म सिद्ध पुरुष भनेर मलाई भेट्न आउँदै हुनुहुन्छ भने तपाईहरुलाई धोका पनि हुन सक्छ। यसकारण मलाई भेट्नु अघि यो एउटा धर्मको अभियन्ता हो, धर्म संस्थाको स्थापना गर्न आएको व्यक्ति हुन सक्छ। योबाट धर्म रक्षाको लागि केही प्राचीन शास्त्रीय कुराहरूको खोज गर्न सकिन्छ भन्ने उद्देश्य बनाएर मात्रै आउनुहोला। यहाँ अरू कुनै तपाईले सोचे जस्तो चमत्कारी ध्यान पद्धति केही पनि हामीबाट सिकाउने छैनौँ। हामी यही सिकाउनेछौँ, हजुरले गरेको कर्म नै हजुरको नित्य साधना हुनेछ। हजुर जहाँ हुनुहुन्छ त्यहीँबाट अध्यात्म यात्राको सुरु गर्नुपर्नेछ। यही हाम्रो मूल सिद्धान्त हो, शास्त्रको निर्देशन हो र वेदान्तको प्रमुख सिद्धान्त हो। प्रजागण, अध्यात्मवाद, सापेक्षवाद र शास्त्रसम्म चल्नु हाम्रो प्रमुख सिद्धान्त हो। यही सिद्धान्तमा आधारित रही सदावत रूपमा हामी अगाडि बढी बक्सेका छौँ। यसकारण म शास्त्र र प्रकृतिको नेम मिचेर एक इन्ची पनि कार्य गर्ने छैन र अरूले पनि मेरो प्रकृतिलाई क्षति दियो भने सहन गर्न सक्ने छैन। जो प्रकृतिको विरोधमा लाग्दछ ती सबै मेरो न्याय दण्डको दण्डित हुने योग्य पात्र छन् भन्ने कुरालाई म जानकारी गराई बक्सन्छु। यसकारण सबै प्रजाहरू प्रकृतिलाई माया गरी प्राप्त उपलब्धिलाई हासिल गर्दै अगाडि बढी बक्सियोस्, हाम्रो यही आशीर्वाद छ। जनै पूर्णिमाको यस पावन अवसरमा हामीले गौ यात्रा गर्दैछौँ। अझै पनि कोही आउँदै हुनुहुन्छ भने बत्ती दीप प्रज्वलन गर्दै गौ यात्रा गर्न सक्नुहुनेछ र त्यो दिव्य यात्रापछि हाम्रो ब्रह्म अनुष्ठानको शुभारम्भ हुनेछ र विश्वास छ सोही यात्राद्वारा शास्त्रीय पद्धतिद्वारा अकालमा मृत्यु भएका, युद्ध कालखण्डमा मरण भएका सबै आत्माहरूको तारण हुनेछ। यही विश्वास, यही अठोट र यही प्रतिज्ञाका साथ यस वर्ष गाई जात्राको अवसर शुभारम्भ गरी बक्सेका छौँ। प्रजागण, सनातन संस्कृतिलाई माया गर्नु, सनातन सभ्यतालाई बचाउनु हामी सबैको दायित्व रहेको हुनाले भोलिको दिनबाट सबैलाई सनातनको पद्धति र प्रकृतिको नीति र विधिसम्म चल्न सक्ने शक्ति मिलोस्। श्री पशुपतिनाथले हामी सबैलाई कल्याण गरून्। जय नेपाल।